Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my another video. आज पनि नयाँ भिडियो बनाउँदैछु, सबैजनाले हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको मेरो मर्निङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ। आज चाहिँ बहिनीलाई सन्चो नभएर म चाहिँ एक्लै जाँदैछु काममा। अनि यो चाहिँ हिजो केलाको लसुन र प्याज हो। अब गएर यो रोप्नुपर्छ कि घाँस काट्नुपर्छ कि के गर्नुपर्छ त्यो चाहिँ थाहा छैन, परै गएर थाहा हुन्छ। अहिले चाहिँ एक्लै निस्केँ, भरे अलिक सन्चो भयो भने आउँछ, नत्र एक्लै हो आज। टिलिक्कै घाम लागिरहेछ। हाम्रोमा के गर्दै हुनुहुन्छ, जोतिसक्नु भयो जस्तो लाग्यो यो रोप्ने ठाउँ। टन्न चारो खाएर बसिरहेको रहेछ। अझै जोतिसक्नु भएछ हामी आउनुभन्दा अगाडि। म चाहिँ यहाँनिर लसुन रोप्न आँट्दैछु। अब यहाँनिर चाहिँ यो हलोले नभेटेको बाँझो चाहिँ खन्नुपर्छ, अनि छेउभित्र खन्नुपर्छ। यो भित्ताको यस्तो बनाउँदै बनाउँदै यो बिचको चाहिँ जिल्ल्याएर सम्याएर रोप्न सकिन्छ। यो छेउतिर चाहिँ प्याज रोपिदिनु पर्यो, बिचतिर चाहिँ लसुन। कस्तो तर घाम मजाले आइसकेको छैन कि बिहानै छ, त्यही भएर कस्तो अँध्यारो अँध्यारो आइरहेछ भिडियो। ल मैले चाहिँ यतिको फरकमा रोपिदिएँ, जेसुकै होस् फल्छ होला नि। मैले चाहिँ यसरी रोपेँ यहाँनिर यो प्याज, यहाँदेखि यता चाहिँ प्याज छ, अब यता चाहिँ उयो रोप्ने यो लसुन भन्नु पनि फ्याट्ट मुखमा ऊ आउँदैन हौ मुखमा। यो लसुन यो पनि यसरी रोप्दा हुन्छ, तर यसलाई त हतार छ भने यसरी हान्दाखेरि पनि उम्रिन्छ, उम्रिँदैन भनेर चाहिँ भन्दैन। अनि यो बिचमा बाँस यस्तो चाहिँ यो चाहिँ बाटो हो, यति बाटो छोड्नुपर्छ नि त, त्यही भएर यो तेर्स्याएको हो। अनि मैले काम गर्ने बेला चाहिँ यस्तो घामले पनि टिलिली खुसी हुँदै हेरिराखेको हुन्छ मलाई, वाउ कस्तो राम्रो काम गरेको भन्दै हिहिही गर्दै उज्यालो अनुहार पारेर हाँसिरहेछ घाम पनि। यसलाई चाहिँ यसरी यसरी गरेर यसरी मकैको ए कोदोको बिउहरू तोरीहरू छरे जस्तो पनि छर्दा हुन्छ क्या, यो उम्रिन्छ। नाइ मलाई छरिस म उम्रिँदिनँ भन्दैन, यसलाई हतारको बेला त्यसरी गर्दा पनि हुन्छ, गाड्दा पनि हुन्छ। यसलाई अघि प्याज जस्तै गरेर यसरी गरेर यस्तो गरेर यसरी गर्दा पनि उम्रिन्छ, दुवै तरिकाले उम्रिन्छ। तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्नुहोस् है त। यसरी चाहिँ अलिकति टाइम लाग्छ, तर ठिक्क ठिक्क मिलेको उमा होइन, यति यति डिस्टेन्समा मजाले उम्रिन्छ। यसरी फालिदिँदा पनि हुन्छ, फालिदिँदाखेरि चाहिँ छुप्रुक्क यसरी नै हुन्छ क्या, यसरी नै हुन्छ, तर मिलाएर फाल्नुपर्छ फाल्दा पनि। यसरी गरेर पछि बाक्लो बाक्लो भएको ठाउँमा चाहिँ उयो छाँट्नुपर्छ, खानु मिल्छ नि त हरियोदेखि नै। बाक्लो भएको ठाउँमा चाहिँ छाँट्दै खाने, अनि ठिक्क ठिक्कको डिस्टेन्समा राखेर त्यसलाई चाहिँ बिउको राम लागि अथवा सप्रेको बनाउन सकिन्छ। यहाँदेखि यति भयो मेरो बिउ चाहिँ त्यहाँ परदेखि यति भयो। अब चाहिँ यसलाई पुरिदिनुपर्छ त्यो हिजो काटेको सोतरहरूले, किनकि यसलाई चाहिँ माटोले मजाले पुर्नु हुँदैन, यसको यो जानुपर्छ नि त जरा, पुरिदिनुपर्छ, यत्तिकै जरा जानु पर्यो। यो बेला चाहिँ यो घाँस पनि काम लाग्छ, यो घाँस खाएर नखा उयो के पो पशुहरूले खाएर ओछ्याउन आँटेको मल हुन आँटेको। तपाईँहरू चाहिँ यसलाई नडराउनु, कि मलखाडीमा फाक्नुहुन्छ भने मलै बन्छ, तर यसलाई नडराउँदाखेरि चाहिँ हुन्छ, डराउनु भन्दा चाहिँ अब यो पुर्न काम लाग्छ। यहाँ चाहिँ मल पनि हुन्छ क्या, मल त हिजो लगाउनु त लगाएको कि, तर यहाँनिर मल पनि हुन्छ।
काम यस्तो छ, अब यति नपुगेको चाहिँ हिजोको त्यो तितेपाती र उयो लिएर पुरिदिनु पर्ने छ। यहाँ पनि रहेछ, अहिले पनि पुरिदिन्छु म। म चाहिँ यहाँको स्याउला लिन आएँ। यहाँ उफ, एकछिन भ्याइ नभ्याइ छ हौ, एक्लै हुँदा त झन् साह्रो गाह्रो पो हुन्छ। एकैचोटि लैजाऊँ भनेको नसकिने पो रहेछ। डोरी। कस्तो एकचोटिमै सकिन्छ भनेको सकिएन हौ, दुईचोटि पो लाग्नु रहेछ। अब हिजो काटेको दुई भारी अनि के पो नखाएको घाँसको त्यो सिक्रा झिक्राहरू गरेर पनि नपुगेर चाहिँ हिजो घाँस काट्दाखेरि निस्केको उन्यु लिन जाँदैछु म चाहिँ। जसै भए पनि पुरेर त सक्नु पर्यो। सोतर चाहिँ सबै सुकिगएको छ, घोच्नु त घोच्दैन होला फेरि। यो त बेसरी सुकिगएकोले त पुरै घोच्छ नि त। भारी लगाएन। छ्या, यो सुकिगएको उन्युको गन्ध कति नमिठो गनाएको। सुकेको होइन, बासी भए बित्तिकै यस्तो गनाउँदो रहेछ। अब के घोच्छ हौ भन। फाइनली रोपेर मैले पुरिसकेँ, मेरो काम सकियो। यस्तो भयो, अब चाहिँ फर्किन्छु। अब एकछिन यहाँ रेस्ट गर्ने। अनि आज चाहिँ काकीहरूकोमा पित्र छ तल्लो घरमा, पित्र खानु जाने। अब भोक भोक पनि लागिरहेछ, खाना नआएको आज खाना खानै मन लागेन। यस्तो पिम्पल्स आएर अब चाहिँ धेरै रेस्ट गर्नु हुँदैन, अब जान्छु म पित्र खानु। ए म घर गइनँ, डाइरेक्ट झरेँ। यहाँ हाम्रो गोठदेखि नै छिटो हो घर गएर झर्नुभन्दा, घर गएर झर्दा त डबल हुन्छ, त्यही भएर यहाँबाटै जाँदैछु म। साइनो के जोड्यौ तिमीले। बाटो पनि अहिले त कता चेन्ज भएको भएको, यहाँबाट पो जानु पर्यो। मान्छे नहिँडेर आजभोलि त गोठालो पनि त्यति धेरै गरिँदैन कि, बाटोहरू नै सबै कता र कता मिक्स भएको छ। बुइ साइनो के जोड्यो, यो सबै झोरघारी मान्छे नहिँडेर खासमा उताबाट हो कि बाटो, यो गोठदेखि झर्दाखेरि चाहिँ हामी कहिले काहीँ मात्रै यताबाट हिँड्छौँ। अब यसरी चाहिँ रोडमा पुगिन्छ ठ्याक्राक्क होइन। कस्तो शीतल हावा आयो त। अनि नि एउटा कुरा चाहिँ होइन साथीहरू, यो भ्लग बनाउनु पनि हेर्दाखेरि मात्र सजिलो रहेछ, कति धेरै गाह्रो। अनि मान्छेहरू ए भ्लग बनाउनुको लागि अथवा भिडियोको लागि रिल्सको लागि काम गर्छ भनेर भन्छ नि, गाउँघरमा त तर रियल नै काम गर्नुपर्छ क्या, एकदम रियल नै होइन। अनि काम गर्दा गर्दै थोरै टाइम बचाएर भ्लगहरू बनाउनु कति गाह्रो हुन्छ, झन् एक्लै हुँदा। आज त एक्लै छु, बहिनी बिरामी भएर। सो एक्लै त झन् कति गाह्रो, एकजना साथी चाहिँ चाहिने रहेछ भ्लग बनाउनु। ल कसको केक रे सिन्छु?
यो मेरो।
आसियाको चाहिँ?
सिंहाको।
सिन्साको बर्थडेको केक हो। लु केक काटौँ त, सिन्सा काट त केक।
काटे काटे।
हजुर हजुर।
इ आश्रय लाबु।
ला बुबु, खोइ ला बुबु खोइ यो स्टिक भिडियो बनाउने स्टिक, यसरी पक्रेर बनाउने क्या, यसरी यसरी गर्नु याङ छ, यसरी गर्नु भने आश्रय देखिन्छ।
के हो यो? के हो यो? यो के हो?
यसरी
खोइ।
यसरी पक्रेर गर त, पक्रेर गर त यसरी। आमै thank you. उहाँ कोकचुङ ल्याइदिएको
जिउ गर्नुपर्छ।
त म देखेको
जिउ गर्ने मलाई।
जिउ। आमै
अब यो तल नाकमा बोजूलाई थपिदिनु चिसो अलग भयो।
अनि घरको ठुलो हुनु त नमिठो पो हुन्छ त कान्छा। ल जिउ
भयो है कान्छो। उन्नी भन्नु काकीले, उन्नी भन्नु न।
अलिकति खानु न काकी भन।
हुन्छ ल, हाम्रो छोराको हातको खानु पर्यो अलिकति। ल भयो है।
ल गुड, ल ज्ञानी हो नि त। सिन्छु कहिले? ल खोइ चिची देखाउ त, चिची। छाला मनपर्छ? लु खाऊ। सिगान आयो, सिगान सिगान आयो कान्छी। भित्र खाएर अनि अलिक ढिलो भयो, म ढिलो फर्केँ, त्यही पनि यता घर सरासर आएर एकछिन बसेँ। अनि बहिनीलाई त्यस्तै के पित्रको मामहरू ल्याइदिएको थिएँ। अनि घरमा निकै बेर रेस्ट गरेँ। अनि जाँदैछु काममा। काममा अब चाहिँ घाँस काट्नु छ। बिहान चाहिँ भाइले काट्यो, आज मैले रोप्ने भएर। अनि आज चाहिँ खासै काम गरिनँ। अनि अब गएर घाँस काट्छु। म चाहिँ लागेँ कामतिर, कचिया र नाम्लो बोकेर है। अनि मलाई पनि I'm not feeling well है, दिउँसोदेखि भन्दा पनि अघिदेखि। सो तर काम गर्नुपर्छ गाउँमा बसेपछि होइन, त्यही भएर म चाहिँ यहाँ काममा आएको छु। हिजो अस्तिको मेलो हो यता। म चाहिँ यहाँनिर काट्छु, यहीँ माथि माथि काटेर एक बारी जति बनाएर लान्छु। आज चाहिँ फेरि काँडै काँडा भएकोमा ग्लोभ्स पनि छैन, बहिनी र भाइले कहाँ राखेको ग्लोभ्स पनि। आजको दिन चाहिँ फेरि आजको दिनै काँडै काँडा भएकोमा छैन। ठ्याक्कै घाम पनि डुब्यो, मेरो भारी पनि पुग्यो। भारी चाहिँ सबै लडिगयो, थाम्नै सकेन। यो ग्लोभ्स बिना चाहिँ सबै यस्तो कालो हुन्छ, त्यही भएर ग्लोभ्स लगाएको आज जस्तो छैन। बिहानको मेलोमा चाहिँ बाबाले यहाँ बार लगाउनु भएछ। बार अरे यसलाई चाहिँ थाक्रा भन्छ। मेरो मेलो यस्तो भयो।
वाउ, लगभग अब मेरो काम सकियो। घाम पनि मजाले डुब्यो। घर जाँदैछु। मेरो काँक्रा आज चाहिँ बोट सबै मारिदिएको काँक्राको। म चाहिँ घर फर्केँ ल। बहिनी अलि साह्रो भइरहेछ भने एकचोटि फार्मेसी लानु पर्यो। हामी चाहिँ पुर्ने जाँदैछौँ यो बिरामी भएर। यहाँ हेर त कस्तो अँध्यारो भइगएको हौ। पुर्ने पनि नसक्दाखेरि त धेरै माथि पो छ त, जाडो हुन्छ होला होस्, धेरै नबस्ने। म त आएँ आएँ, पुर्ने पनि गएकै छुइनँ। आउँदा पनि यहाँ छेउबाट आएको, जानु नि मन लाग्दैन, हिँड्नु डुल्नु नि। म त हिँड्नै नसक्ने रहेछु। उकालो छ फेरि, हिँड्न मुस्किल मुस्किल। आज भनेर फेरि बन्द गरेको रहेछ, कहिले बन्द नगर्ने। अब यहाँबाट जानुपर्छ। जाँगर हराएको बेला त यस्तो सर्पहरू नि हुनसक्छ। रोडमा काँडा लागेन भने भयो त। ए लट्ठी बोक्ने हो, हिँड्ने हो बाटो फाट्दै। हामी चाहिँ पुर्नेदेखि फर्किँदैछौँ। काका हुनुहुन्न थियो पसलमा।
फर्किँदा पुरै अँध्यारै भयो होइन, हामी चाहिँ फर्किँदैछौँ। अनि अब thank you for watching.